गुरुदेवको आगमन भइसक्यो हो दाजु? आइसक्नु भएको हो कि?
हो दिदी, अगाडि बढ्नु।
जय श्री कृष्ण दिदी। आइसक्नु भयो।
आइसक्नु।
बढ्नु दिदी।
नमो नमः गुरुदेव, हजुरलाई स्वागत छ। निर्माण मोहाजित सङ्ग दोषाध्यात्मनित्या विनिवृत्त कामाः द्वन्द्वैर्विमुक्ता सुख दुःख संजैर्गच्छन्त्यमूढाः पदमव्ययं तत्। परम श्रद्धेय गुरुदेव लगायत सम्पूर्णमा सन्ध्याकालीन नमन प्रणाम। स्वाध्यायशालामा आज गुरुदेव हजुरलाई स्वागत छ। अब अगाडिको सत्र हामी गुरुदेवकै उद्बोधनबाट प्रारम्भ गर्नेछौँ। नमो नमः गुरुदेव, स्वागत छ हजुरलाई।
नमो नमः। ॐ नमो भगवते वासुदेवाय। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानलाई वन्दना। श्रीमद् भगवद् गीताको स्वाध्यायको क्रममा आज हामी प्रथम अध्यायको चौथो श्लोकबाट सुरु गर्दैछौँ। यसभन्दा अगाडि पहिलो, दोस्रो र तेस्रो श्लोक हामीले हिजोको सन्दर्भमा स्वाध्यायमा सहभागी भइसकेका छौँ। अब यसपछि अत्र शूरा महेश्वासा यहाँबाट। यसभन्दा अगाडि धृतराष्ट्रले जिज्ञासा राखे धर्मक्षेत्रे कुरुक्षेत्रे पहिलो श्लोकमा, जहाँ युद्धका निमित्त उत्सुक भएका मेरा सन्ततिहरू र पाण्डुका सन्ततिहरूले के गर्दैछन् भनेर उनले जिज्ञासा राखे। त्यसको उत्तर दिँदै सञ्जयले पाण्डवको समूह देखेर दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यसँग गएर यसो भन्न थाल्नुभयो भन्ने कुरा आयो। राजा वचनम अब्रवीत, त्यहाँ राजा किन भनियो, वचनम अब्रवीत दोहोऱ्याइयो किन, दृष्ट्वा तु पाण्डवानीकम, पाण्डवको अनेक युद्ध नै देख, मतलब सेना समूह नै देख्नुको अर्थ के, इत्यादि प्रसङ्गहरू आएका थिए। त्यसपछि पश्यैताम पाण्डुपुत्राणाम आचार्य महतीम च, आचार्य शब्दको व्युत्पत्ति हामीले गऱ्यौँ। आचिनोति च शास्त्रार्थान आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् तस्मात् आचार्य उच्यते। आचार्य हुनुको विशेषता हाम्रोमा तिनवटा गुरुहरूको चाहिँ एउटा स्तर मानिन्छ। विशेष गरी गुरु कसलाई भन्ने, आचार्य कसलाई भन्ने र कुलपति कसलाई भन्ने। गुरु कसलाई भन्ने, उपाध्याय कसलाई भन्ने, यी अलग अलग परिभाषाहरू छन्। उपाध्याय पनि शिक्षक गुरुकै नाम हो। एकदेशम तु वेदस्य, यो कुनै प्रसङ्गमा अन्यत्र हजुरहरूले तयार पनि भएको छ कि उपाध्यायको लक्षण एकदेशं तु वेदस्य वेदाङ्गानि च वा पुनः योऽध्यापयति वृत्त्यर्थम उपाध्यायः स उच्यते। वेदको कुनै एउटा शाखा अथवा वेदका छवटा अङ्गहरूमध्ये कुनै एउटा अङ्ग आफ्नो जीविकालाई महत्त्व दिएर जीविकाका निमित्त कसैले पढाउँछ भने त्यस्तोलाई चाहिँ उपाध्याय भनिन्छ। अब गुरु कसलाई भनिन्छ भन्दा स गुरुर्यः क्रियां कृत्वा वेदमस्मै प्रयच्छति।
संस्कार सहित वेदको शिक्षा दिनेलाई गुरु भनिन्छ। अब आचार्य कसलाई भनिन्छ भन्दा आचिनोति च शास्त्रार्थान आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् तस्मात् आचार्य उच्यते। आचार्यको यो परिभाषा छ। अब कुलपति त फेरि त्यहाँभन्दा पनि माथि छ। कुलपति भनेको त्यो जसले दशौं हजार विद्यार्थीहरूको आवास भोजन सहित शिक्षाको प्रबन्ध जसले गर्दछ त्यस्तो व्यक्तिलाई चाहिँ कुलपति भनिन्छ। एको दश के भन्छ, एको दश सहस्राणी, त्यो चाहिँ उतापट्टि फरक पर्यो। दशौं हजार विद्यार्थीहरूलाई चाहिँ आवास भोजन सहितको व्यवस्था गर्नेलाई असौ कुलपति स्मृतः भनेर कुलपतिको परिभाषा छ। हामी यहाँ आचार्यको परिभाषा भन्दै थियौँ। द्रोणाचार्यलाई दुर्योधनले हे आचार्य भन्दै सम्बोधन गरेको थियो। तव शिष्येण धीमता भनेर अलिकति द्रुपद पुत्रेण भन्ने कुरा उठाएर द्रुपदको छोरा भनेर अलिकति रिस आक्रोश पनि जगाउँदैछ। हिजो हामीले प्रसङ्ग उठाएका थियौँ। द्रुपद पुत्रेण भनेर आक्रोश जगाउँदैछ द्रोणाचार्यको मनमा। तव शिष्येण शब्दको अर्थ चाहिँ हजुरकै चेलो त हो नि, खासै धेरै ठुलो कुरो केही छैन, हजुरले सिकाएको हो, त्यस कारणले हजुरका लागि त्यो सामान्य कुरा हो भन्ने पनि छ। एकजना साधकले हिजो जिज्ञासा पनि राख्नुभयो, मेरो मृत्युको कारण हो भन्ने जान्दा जान्दै द्रोणाचार्यले किन पढाउनु भयो भनेर। त्यसमा द्रोणाचार्यको कर्तव्य नै त्यहाँ प्रमुख रूपमा भएको महाभारतको प्रसङ्गमा पाइयो। द्रोणाचार्यले फेरि के पनि सोच्नुभयो भने धृष्टद्युम्नसँग पो विवाद हो त, के अरे द्रुपदसँग पो विवाद हो त, द्रुपदको छोरासँग त मेरो विवाद छैन नि अब भन्ने ढङ्गको सोच पनि भएको भन्ने चर्चा देखियो। र खास गरी चाहिँ आफ्नो गुरुको गौरव, गुरुको कर्तव्य र आफ्नो दायित्व, आफ्नो चाहिँ एउटा कर्तव्य बोधले नै त्यो शत्रुको छोरा अथवा आफ्नै मृत्युका लागि जन्माइएको भन्ने थाहा पाउँदा पाउँदै पनि आफ्नै गुरुकुलमा आमन्त्रण गरेर विधिपूर्वक पढाएको महाभारतको प्रसङ्ग रहेको पाइयो। यो हिजोको प्रसङ्ग थियो। अब हामी आज यसपछिका श्लोकहरूमा प्रवेश गर्दछौँ। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तिभोजश्च शैव्यश्च नरपुङ्गवः युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथाः। यी तीनटै श्लोकहरूमा सबै महारथी राजाहरूको वर्णन छ। अब महारथी कसलाई भन्ने? सर्वे एव महारथा, यहाँ अहिले जसको नाम लियो यी सबै महारथी हुन्। रथी, महारथी र अतिरथी। हुन त सैनिकहरूका अलग अलग श्रेणीहरू छन्, सैनिकहरूको आफ्नो योग्यता स्तर अनुसार अलग अलग नामहरू दिइएको छ। तर सामान्यतया यी तीनटा रथी, महारथी र अतिरथी। यी महारथी कसलाई भनिन्छ, अब अतिरथी कसलाई भनिन्छ हामी त्यही प्रकरणमा भनौँला। महारथी कसलाई भनिन्छ भन्ने सिलसिलामा शास्त्रकारहरूले वर्णन गर्नुभएको कोषहरूमा प्रसिद्ध भएको, महाभारतमा पनि प्रसिद्ध भएको श्लोक छ। महारथीको लक्षण: एको दश सहस्राणि योधयेत यस्तु धन्विनां शस्त्रशास्त्र प्रवीणश्च महारथ इति स्मृतः। यो एउटा महारथीको लक्षण हो। एकः भनेको एउटै नै, दश सहस्राणि धन्विनां यः योधयेत, दशौं हजार धनुर्धारीहरूसँग युद्ध गर्न एक्लै सक्छ। 10,000 धनुर्धारीसँग एक्लै युद्ध गर्न सक्छ। एकजना त्यो एकदमै शक्ति सम्पन्न महारथी छ, अगाडि चाहिँ सामान्य रथमा सामान्य एउटा धनु लिएर युद्ध गर्न आउने लगभग 10,000 योद्धाहरू छन्। ती दशौं हजारसँग एउटैले युद्ध गर्न सक्ने त्यति खुबी भएको व्यक्ति छ भने त्यो फेरि दुइटै, एउटा प्र्याक्टिकल पनि एउटा चाहिँ थ्योरी पनि, सिद्धान्त पनि र प्रयोग पनि दुइटै जानेको भन्नुपर्छ। शस्त्र शास्त्र प्रवीणश्च, शास्त्र भनेको चाहिँ सिद्धान्त भयो, शस्त्र भनेको त्यसको प्रयोग भयो, प्र्याक्टिकल र थ्योरी यी दुइटै जसले जानेको छ त्यसलाई महारथ भनिन्छ। यो चाहिँ महारथको लक्षण भयो। एको दश सहस्राणि योधयेत यस्तु धन्विनां शस्त्र शास्त्र प्रवीणश्च महारथ इति स्मृतः। अब तीनटा श्लोकहरूमा योद्धाहरूको तेज, बल, पौरुष, पुरुषार्थ र उनीहरूको तयारीको बारेमा दुर्योधनले द्रोणाचार्य आफ्ना गुरुजीसँग ब्रिफिङ गर्दैछन् अथवा विवरण बताउँदैछन्। अब हामी पद पदको पहिला अर्थ गर्दछौँ। अत्र यहाँ, अत्र भनेको यहाँ, यो व्याकरणको नियम अनुसार अव्यय पद हो। कुत्र भनेको कहाँ, तत्र भनेको त्यहाँ, अत्र भनेको यहाँ, सर्वत्र भनेको सबै ठाउँमा। यो त्र प्रत्यय चाहिँ अव्यय पददेखि सप्तमी अर्थमा, मा भन्ने अर्थमा त्रल प्रत्यय हुन्छ। सप्तम्यास्त्रल भन्ने सूत्र छ। सायद हाम्रो गीता व्याकरणमा त्यो शब्द अवश्य पनि हुनुपर्दछ। म गीता व्याकरणको कुनै पृष्ठ सङ्ख्या यदि अनुकूल छ भने हजुरहरूले हेर्न सक्नुहुन्छ। त्रल, सप्तम्यास्त्रल। कुत्र कहाँ, अत्र यहाँ, तत्र त्यहाँ, सर्वत्र सबै ठाउँमा। भेटिन्छ कि भेटिँदैन? ए कृदन्त मात्रै छ जस्तो छ। ल, यसमा नभेटिन सक्छ। सप्तम्यास्त्रल भन्ने व्याकरणको सूत्र हो। अत्र भनेको पाण्डव, यहाँ, यहाँ भन्नाले यो इदम शब्दबाट अत्र हुन्छ। कुत्र भनेको किम शब्दबाट कहाँ भन्ने अर्थमा भयो। अत्र भनेको यहाँ अगाडि भयो। यो अगाडि यहाँ भन्नाले पहिला जसको प्रसङ्ग चलिरहेको छ त्यसलाई चाहिँ सब यो अव्यय मतलब सर्वनाम पदले चाहिँ सङ्केत गर्दछन्। यहाँ प्रसङ्ग के चलिरहेको छ भन्दा पाण्डवको सेना भनेपछि अत्र भनेको यहाँ अर्थात् पाण्डव सेनायाम, पाण्डवहरूको सेनामा। ए योद्धारः जो युद्ध गर्नेवाला छन् तिनीहरू शूराः सबै शूरहरू छन्। शूर शब्दको बहुवचनमा शूराः, यो बहुवचन शूर वीर पराक्रमी भन्ने अर्थमा शूर शब्दको प्रयोग हुन्छ। अत्र शूराः, यो शूरः शूरौ शूराः, राम शब्द जस्तै शूर शब्दको बहुवचनमा शूराः भयो। अब शूर शब्द कसरी प्रकट भयो भन्दाखेरि शूर धातु छ, त्यसबाट अच प्रत्यय भएपछि शूर नै भयो। एउटा त्यो पनि हुनसक्छ। अर्को चाहिँ सुरयति विक्रामयति त्यही नै हो। सुर धातुदेखि अच प्रत्यय भएर सुरा भयो। सुराहा भनेको पराक्रमी, विक्रान्त, पराक्रमले युक्त भएका। अब यसको व्युत्पत्ति नै गर्ने हो भने श्री धातुबाट पनि सुरा भन्छ, सुर धातुबाट पनि सुरा भन्छ, श्री धातुबाट पनि सुरा भन्छ। विक्रान्तान अपि शृणन्ति इति सुराः, जो पराक्रमी छन् उनलाई पनि आफ्नो जोस जाँगरले समाप्त गर्न जसले सक्छ, जोसिलो छ, जाँग्रिलो छ, त्यसलाई चाहिँ सुराह भनेर भनिन्छ। विक्रान्तान अपि शृणन्ति इति सुराः। अत्र यो पाण्डव सेनायाम, पाण्डवको सेनामा, शूराः विक्रान्ताः भनेको एकदम पराक्रमले युक्त भएका अथवा विक्रान्तान अपि शृणन्ति इति शूराः, पराक्रमीलाई पनि जसले मार्न सक्छन् तिनीहरू शूराः भए। महेश्वासः, अब इश्वास शब्दको अर्थ धनु भन्ने हो, धनु इश्वास। ईशु शब्दको अर्थ पनि फेरि बाण हो। यहाँ एकदम यस्तो हुँदो रहेछ संस्कृतमा कि एक एक शब्दका पनि मसिना मसिना चिरफार गर्न सकिन्छ। अब महेश्वास एउटा शब्द छ, महेश्वास शब्दभित्र दुईवटा शब्द बाँडिएका गाँसिएका रहेछन्। महाइश्वास, महाइश्वास भनेको महान्तो इश्वासो एसाम ते महेश्वास, अब ठुलो धनु धारण गर्नेवाला भयो। अब इश्वास शब्दको अर्थ धनु भयो। अब त्यो किन धनु भयो त भन्दाखेरि ईशु शब्दको अर्थ बाण हो, ईशुलाई असन गर्ने अर्थात् ईशुलाई फ्याँक्ने भएको हुनाले धनु भयो। अब यो भनिरहनु पर्दैन होला, धनु भनेको त्यो ठुलो काँधमा भिर्ने माथिदेखि तलसम्म भएको भगवान श्रीरामले भिरेर हिँड्ने त्यो लामोलाई धनु भनिन्छ। त्यो धनुको यस्तो माथिदेखि तलसम्म भएको डोरीलाई चाहिँ नि ताँदो भनिन्छ। अनि त्यो धनु यता देब्रे हातले समाउने, ताँदो दाहिने हातले तान्ने र ताँदोसँगै बाणलाई यसरी हानेर बड्याङ्ग यस्तो छोडिने, त्यो डोरी चाहिँ तड्याङ्ग गएर यस्तो तानेपछि अनि यहाँबाट छोडिदिँदाखेरि फ्याट्ट जान्छ, त्यो डोरीको बेगसँगै अनि बाण पनि जान्छ। त्यो बाणको फेरि पुच्छरमा चाहिँ केही पखेटाहरू लगाएको हुन्छ, कसको पखेटा लगाउने, कस्तो खाले बाण भन्ने हुन्छ। टुप्पोमा तिखो, फेदपट्टि चाहिँ केही पख लगाएको हुन्छ। त्यो पखको कारणले गर्दा जाँदा फुरुरुरु उडेर जान्छ। तर त्यो जोडसँग धक्का दिनका लागि चाहिँ जो ठाडो डोरी हुन्छ त्यसलाई चाहिँ ताँदो भनिन्छ। अगाडिपट्टिको पुरै त्यो उसलाई धनु भनिन्छ अनि फ्याँकिनेवालालाई बाण भनिन्छ। अब त्यो पुरै धनुलाई चाहिँ इश्वास शब्दको प्रयोग भयो। इश्वास किन भनियो भन्दा इशु भनेको चाहिँ नि बाण हो, त्यसलाई असन भनेको फ्याँक्ने भएको हुनाले इश्वास भयो। अब यसको संस्कृतमा व्युत्पत्ति गर्ने हो भने ईशवः अस्यन्ते क्षिप्यन्ते एभि भनेको बाणलाई फ्याँकिन्छ जसद्वारा तिनीहरूलाई भनिन्छ इश्वास। इश्वास शब्दको अर्थ हो धनु, संस्कृतमा त्यसलाई कोदण्ड पनि भन्न सकिन्छ। अब यो इश्वास भनेको धनु भयो, इशु भनेको बाण, त्यसलाई फ्याँक्ने भएको हुनाले इश्वास भनेको धनु। अनि महान छ इश्वास जसको त्यसलाई भनिन्छ महेश्वास भनेको ठुलो धनु भएका अर्थात् धनुर्धारी भनेको। अत्र यस पाण्डव सेनामा शूराः भनेको विक्रान्तान अपि शृणन्ति इति शूराः भनेको पराक्रमिणः उत्साहयुक्ताः वीराः। अनि महेश्वासः भनेको ठुलो धनु भएका, बृहत् धनुर्धारिणः ठुलो धनु भएका। अब युधि भनेको युद्धमा, यो युद्ध शब्द छ। युद्ध शब्दको सप्तमीमा युधि भनेको युद्धमा भन्नु पर्यो। यो हलन्त शब्द छ। हलन्त शब्दको चाहिँ दिक, एउटा दिशा भन्ने अर्थमा दिक हुन्छ। दिशी भन्यो भने दिशामा भन्ने हुन्छ। त्यो सप्तमीमा ङी आउँछ। सु औजस अमोट्सस टाभ्याम्बिस ङे भ्याम्ब्यस ङसी भ्याम्ब्यस ङस ओसाम ङी ओसुप, ङीमा इ आएर बस्छ सप्तमीमा। अकारान्त राम शब्दको त इ आएर राम, इ भएर गुण भएर रामे हुन्छ। धर्मक्षेत्रे कुरुक्षेत्रे अकारान्त भयो भने ए बन्न जान्छ, तर हलन्त भयो भने इ नै बाँकी रहन्छ। त्यस कारणले युधि भनेको युद्धमा। भीमार्जुन समाह भनेको भीम र अर्जुन बराबर। भीमश्च अर्जुनश्च भीमार्जुनौ, भीम र अर्जुन दुईटैलाई नाम लिँदाखेरि एकैचोटि भन्नुपर्दा भीमार्जुनौ। भीमा तयोः समः अथवा ताभ्याम समः, भीम र अर्जुनको बराबर भएका। किन भन्दा बलेन पराक्रमेण च, बल र पराक्रम दुवैको आधारमा भीम र अर्जुन दुवैको बराबर भएका भने भीम पनि एकदम नाम कमाएका, अर्जुन पनि उस्तै। भीम र अर्जुन बराबर भयो भने भीमार्जुनाभ्याम समाह सर्वे तुल्याः इत्यर्थ। के के हुन् त तिनीहरू भन्ने अर्थमा अब युधि भीमार्जुन समाह के के भन्दाखेरि अब युयुधानः विराटश्च इत्यादि भए। अब युयुधान एकजना थिए, अब विराट अर्का थिए। सामान्यतया पात्रको नाम मात्रै लिउँ पहिला। युयुधान एकजना थिए, विराट अर्का थिए, यी सबै महारथी हुन्। द्रुपद पनि थिए, यो महारथ भइहाले। अनि धृष्टकेतु, चेकितानः, काशीराज, त्यो कस्ता थिए? वीर्यवान भनेको पराक्रमी थिए। अनि पुरुजित थिए, कुन्तीभोज थिए, शैव्य भनेको शैव्य थिए, नरपुङ्गव भनेको मनुष्यहरूमा श्रेष्ठ, नरेशु पुङ्गवः नरपुङ्गवः। पुङ्गव शब्द जहाँ आउँछ त्यसले श्रेष्ठ भन्ने अर्थ बताउँछ। एउटा अमरकोश कोशको ग्रन्थमा एउटा प्रसिद्ध श्लोक छ, यदि व्याघ्र, कुञ्जर, ऋषभ, सिंह, शार्दुल, नाग यी शब्द पछाडि छन् भने अगाडिको शब्दलाई श्रेष्ठ, उत्तम भन्ने अर्थ बताइन्छ। जस्तै यहाँ नरपुङ्गव भयो, राजपुङ्गव भनेको राजामा श्रेष्ठ, नरपुङ्गव मनुष्यहरूमा श्रेष्ठ, प्राणीपुङ्गव भनेको प्राणीहरूमा श्रेष्ठ, पशुपुङ्गव भनेको पशुहरूमा श्रेष्ठ। यस्तो श्रेष्ठ भन्ने अर्थमा पुङ्गव पनि हुन्छ। त्यस्तै ऋषभ पनि हुन्छ। राजर्षभ भनेको राजाहरूमा श्रेष्ठ, नरर्षभ मनुष्यहरूमा श्रेष्ठ। ऋषभ, सिंह, व्याघ्र, शार्दुल, नाग यी शब्द आयो भने श्रेष्ठ भन्ने अर्थ बुझिन्छ। नरपुङ्गव यी भए। अनि युधामन्यु, विक्रान्त भनेको पराक्रमी, उत्तमौजाः उत्तमम उत्तमः ओज उत्तमम ओजो एषां ते यस्य स उत्तमौजाः भनेको उत्तम पराक्रम भएका, वीर्यवान शक्तिले सम्पन्न भएका, सौभद्र सुभद्राका छोरा, द्रौपदेया भनेको द्रौपदीका छोरा, सर्वे एव यी सबै महारथाः महारथी हुन्। यहाँसम्म हामीले सरसर्ती मूल शब्दको वाचन गऱ्यौँ। अब फेरि दोहोऱ्याएर यसको अलि विशेष विशेष विश्लेषण गरौँ। त्यसभन्दा अगाडि है त एक एक गरी हामी दोहोऱ्याइ दोहोऱ्याइकन हामी यसको चर्चा गर्छौँ। अब युयुधानः किन भनियो? अब युद्ध धातुको अर्थ युध्यति भनेको लड्छ भन्ने अर्थमा हो। अब अत्यन्तै दोहोऱ्याइ दोहोऱ्याइकन बारम्बार लड्छ भन्नु पर्यो भने युद्ध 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 यस्तो गरेर अतिशयन पुनः पुनः भन्ने अर्थमा युयुध युयुध्यति यस्तो धातु बन्छ। जस्तै भू भनेको हुन्छ, भवती भनेको हुन्छ, बारम्बार भएको भइ गर्छ भन्नु पर्यो भने बो भूयते अत्यन्तै हुन्छ भन्ने अर्थमा हुन्छ। अनि बारम्बार गइरहन्छ, अत्यन्तै जान्छ अथवा कुटिल जान्छ भन्नु पर्यो भने जङ्गम्यते, ब्रज धातुको बाव्रज्यते कि चेकियते, यस्तो दोहोऱ्याइ दोहोऱ्याइकन हुने काम हुन्छ। त्यो चाहिँ हजुरहरूको यहाँ यङ छ कि छैन यो गीता व्याकरणमा? सिद्धान्त कौमुदी, लघु सिद्धान्त कौमुदीमा त भइहाल्थ्यो, यसमा के छ म यसो हेरिहाल्छु। छैन। बारम्बार छ 201 पेजमा धातु रेखाचो हलादे दुई गीता व्याकरण पुस्तक कसैले लिनुभएको छ? यदि छ भने त्यो हेर्नुभयो भने 201 पेजमा धातु रेखाचो हलादे क्रिया समविहारे यङ भन्ने सूत्रले दोहोऱ्याइ दोहोऱ्याएर यङ भन्छ, बोभूयते यस्तो खाले भन्छ। त्यसको उदाहरणको रूपमा यो युयुध्यते हुन्छ। अनि यो युयुध्यते भन्दाखेरि बारम्बार दोहोऱ्याइ दोहोऱ्याइ एकदम पुनः पुनः युद्ध गरिहाल्छ भन्दाखेरि त्यसैबाट त्यही धातुबाट बनेको युयुधानः शब्दको शब्द हो। युयुधानः शब्दको अर्थ चाहिँ सात्यकी हुन्। अब सात्यकी को थिए? यो महाभारतको कथा हो। कथा पुरै हामी वाचन गर्न त लामो पनि पर्छ र हामी फेरि उहीँ महाभारत हेर्नुपर्ने पनि हुन्छ। तर हाम्रो टीकाकार व्याख्याकारहरूले लेखिदिनु भएको युयुधान सात्यकी थिए। उनले अर्जुनबाटै अस्त्र शस्त्र विद्या सिकेका हुन्। भगवान श्रीकृष्णले दुर्योधनलाई नारायणी सेना दिन्छु भन्दा पनि नारायणी सेनामा सँगै नगएर अर्जुनकै पक्षमा रहने युयुधान हुन्, दुर्योधनको पक्षमा गएनन्। अब द्रोणाचार्यलाई रिस उठाउन पनि युयुधानको नाम अगाडि लिएर यो चाहिँ अर्जुनको शिष्य युयुधान भनेर युयुधान अलिक खतरा छ है, ख्याल गर्नु, अस्त्र शस्त्र चलाउन युयुधान अर्जुनबाट सिकेको हो, त्यस कारणले धनुर्धर अत्यन्तै तगडा हो ऊ पनि। उसले प्रतिज्ञा गरेको छ, म जस्तो धनुर्धर म तिमीलाई बनाउँछु, तिमी जस्तो अरू कोही हुन सक्दैन भनेर अर्जुनले प्रतिज्ञा गरेका थिए। त्यस कारणले अर्जुनको चेलो अति तगडा छ, युयुधान अर्जुनकै पक्षमा लडिराखेका छ, अलिक ख्याल गर्नु है भन्ने भाव जताउनका लागि पनि युयुधानः भन्ने राखिएको छ भन्ने कुरो आयो यहाँ। अब युयुधानः भनेको सात्यकी, सात्यकी चाहिँ भगवानका प्रिय भक्त पनि हुन् र शिष्य पनि हुन्, अर्जुनका शिष्य, अति प्रसिद्ध युयुधान भन्ने छन् सात्यकी। अब दोस्रो को आयो त? युयुधानो विराटश्च। अब विराट भए, विराट भनेको के हो त? बी भनेको विशेषेण, अब बी भव भनेको विशेष प्रकारले हो नि भन्दा भन्दै वैभव भन्छ। बी शब्दको विशेष भन्ने अर्थ कतिपय ठाउँमा बन्छ। अब घुम्ने भन्दा सामान्यतया के अरे हरण विहरण, बी उपसर्गलाई विशेष प्रकारको भन्दाखेरि विहार यस्तो अर्थ भन्छ। बी शब्दले विशेष भन्ने अर्थ हुन्छ। विशेषेण रटयति विराटः अथवा वीरान अटयति भनेको वीरहरूलाई पनि घुमाइदिन सक्ने भन्ने अर्थ पनि होला। विशेष प्रकारले ठिकठाक पार्ने शत्रुहरूलाई भन्ने अर्थमा विराट भयो। अब विराट राजाको कथा चाहिँ अब सुन्नुभएकै छ, किन विराटको प्रसङ्ग चाहिँ महाभारतको यो वनवासको सन्दर्भमा, वनवासबाट फर्किने फर्किने बेलामा, वनवास सकिने बेलामा विराटको गाईहरू दुर्योधनले अपहरण गरेको, त्यहाँ गएर विराटको पक्षबाट दुर्योधनसँग लडाइँ गरेको, अनि त्यसपछि ती अर्जुनहरू पाण्डवहरू विराटको पक्षबाट आएको हुनाले दुर्योधनहरूले हार्नु परेको, तर उनीहरूलाई नमारिकन पठाएको। परैसाकम विवादेतु भयम पञ्चोत्तरम शतम इत्यादि प्रसङ्गहरू। त्यहाँनिर एकछिन चाहिँ विराट राजाको पक्षबाट अर्जुनहरूले युद्ध गरेको इत्यादि महाभारतका प्रसङ्गहरू आउँछन्। त्यहाँनिर अर्जुनले सम्मोहनास्त्र प्रयोग गरेर पाण्डवहरूलाई के भन्छ मोहित बनाएको हुनाले पाण्डवहरू चाहिँ ले विजय प्राप्त, पाण्डवहरूको पक्षबाट पाण्डवहरूले दुर्योधनलाई मोहित बनाएको हुनाले सम्मोहित भएर भनेको उनीहरू बेहोस भएर बस्नु परेको थियो। त्यस कारणले विराट राजा चाहिँ अलि खतरा छन्, विराटको सम्बन्ध पाण्डवहरूसँग तगडा छ, त्यसकारण अलि ख्याल गर्नु भनेर पनि विराटको नाम पनि लिएको छ। अब त्यसपछि द्रुपदश्च महारथ, द्रुपदको त प्रसङ्ग अगाडि आइ नै हाल्यो। अब द्रुपदले पहिले चाहिँ नि विद्यार्थी भएको बेला, पढ्ने बेलामा चाहिँ नि आत्मीयताको व्यवहार भएको, अनि राज्य सत्तामा म पुगेपछि तपाईँलाई ठुलो सहयोग गरौँला, म आधा राज्य दिउँला इत्यादि के के भनेको थियो। तर पछि राजा भइसकेपछि उनले वास्ता गरेनन्। वास्ता नगरेपछि अपमानित भएको महसुस गरेर, म त राजा हुँ तिमी भिक्षुक हौ भनिदिया हुनाले अपमानित भएको महसुस गरेर द्रोणाचार्य चाहिँ नि दुखी भएको इत्यादि। अनि द्रोणाचार्यले फेरि केही उनलाई चाहिँ धक्का दिएको, त्यसपछि त्यसको बदला स्वरूप उनले चाहिँ नि मार्ने छोरा जन्माउने प्रतिज्ञा गरेको इत्यादि प्रसङ्गहरू आएको छ। अब भनेपछि उनी द्रुपद पनि त लड्नका लागि चाहिँ नि उहाँ युद्धभूमिमा तयार भएर बसेका छन्। अब त्यसपछि द्रुपदश्च महारथ, यहाँसम्म यी महारथ हुन्। अब द्रुपद किन भनियो? द्रुपद हरेक शब्दको अर्थ हुन्छ। फेरि द्रु भनेको वृक्ष हो, द्रुम भन्ने पनि वृक्ष हुन्छ, द्रु द्रुम यी दुवै वृक्षका नाम हुन्। द्रुर वृक्ष पदम ध्वजे चिन्हम यस्य स द्रुपदः, अथवा रुखमा के अरे ध्वजामा रुखको चिन्ह छ जसको, त्यसलाई भनिन्छ द्रुपद। जस्तै अर्जुनलाई कपिध्वज भनिन्छ, कपिध्वजो गुरुपुत्रम रथेन। कपिध्वज भनेको ध्वजामा बाँदरको हनुमानको चिन्ह लगाएका अर्जुनलाई कपिध्वज भनिन्छ। कपिध्वज शब्द एकछिन पछाडि आउँदैछ यहीँ। किन कपिध्वज भनियो भन्ने कुराको सन्दर्भमा पनि प्रसिद्ध एउटा कथा छ, त्यो पनि संक्षिप्त रूपमा भनिहालौँ। अर्जुनलाई पनि अलिकति घमण्ड थियो होला, हनुमानजीको पनि त्यस्तै के थियो होला, कसो थियो होला। एक दिनको कुरा हो, महाभारतको युद्ध हुनुभन्दा अब अगाडि नै रहेछ। कतै कुनै प्रसङ्गमा हनुमानसँग भेट भयो। कथा लामो छ, संक्षेपमा कुरो गर्दाखेरि। त्यसपछि चाहिँ नि हनुमानले चाहिँ नि अर्जुनले हनुमानसँग अलिकति घमण्डको कुरा गरे। अर्जुनले भने कि अब म त्यति गाण्डीव धनुर्धारी म भएको भएदेखि सरर बाण फ्याँकेर एकैचोटि समुद्रमा पुल बनाइदिन्थेँ, तर तिमी चाहिँ अलि त्यति शक्तिशाली होइन रहेछौ, अथवा तिम्रा मालिक राम शक्तिशाली नभएकै कारणले गर्दा धेरै दुःख गरेर बल्ल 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 पुल बनाउनु पर्यो। म भएको भए त्यतिखेर पुल बनाउन त्यति दुःखै गर्नुपर्ने थिएन, ढुङ्गा खोज्ने, नल निलहरू बाँदर सेनाहरू जम्मा पार्ने, पुल बनाउने, बल्ल तल्ल पारी जाने, सीता खोज्न, त्यत्रो झन्झट झमेला गर्नै पर्ने थिएन। मैले भए त सरर बाण एकैचोटि फ्याँकिदिन्थेँ, सब पुल एकैचोटि बन्ने थियो भनेर अर्जुनले घमण्ड गरे। अनि हनुमानले भन्नुभयो कि तिमीले बनाएका पुल त मैले एकैचोटि भत्काइदिन्थेँ, त्यो अरू त्यत्र म जस्ता कति थिए बाँदर सेना, तिनीहरू कहाँ पारी जान सक्थे तिमीले बनाएको पुलमा? तिम्रो बनाएको पुल त्यस्तो बलियो पुल बनाउने तिम्रो क्षमता नै छैन भनेर हनुमानले भन्नुभयो। अनि अर्जुनले किन नबनाउने, म सक्छु भने। अनि त्यसपछि दुईटाको बिचमा प्रतिज्ञा भयो, कसम खाने काम भयो, बाजी ठोके, लौ तिम्रो पुल भत्काउन सकिनँ भने मैले तिमीले जे भन्यो त्यही मान्छु, म तिम्रो सधैँ साथमा म चाकडी गरेर बसिरहन सक्छु, बसिरहन्छु भनेर हनुमानले कुरा। त्यस्तो कुरा होइन, मैले तिम्रो पुल भत्काउन के अरे मैले पुल बनाउन सकिनँ भने, मैले बनाएको पुल तिमीले भत्कायो भने म आगोमा डढेर मर्छु, बढी कुरा गर्छौ भनेर फेरि अर्जुनले भने। दुईटाको बिचमा कसम खाने काम भयो, मतलब बाजी थाप्ने काम भयो। त्यसपछि अर्जुनले ल बाजी थापे अनुसार अर्जुनले सरर एउटा पुल, एउटा काल्पनिक पुल बनाए। बनाएपछि अनि हनुमानले गएर यसो पुछर हल्लाएर त्यो पुल भत्काइदिनु भयो। हनुमानजीले पुल भत्काइसकेपछि अब अर्जुनलाई ठुलो पिर पर्यो, ओहो, मैले त्यति गरिकन बाणद्वारा पुल बनाएर म पुरै लङ्का पार पुर्याइदिन्थेँ म भए भनेर घमण्ड गरिहालेँ, तर मैले बनाएको पुल यिनले भत्काइहाले, अब प्रतिज्ञा अनुसार डढेर मर्नुपर्ने भयो। अनि आगो बाले, आगोमा वरपर प्रतिज्ञा के अरे परिक्रमा गरे। त्यसपछि चाहिँ त अब बल्ल 3 जन्म सम्झिने बेला भयो, अब मर्नै पर्ने बेला भयो। त्यसपछि भगवान श्रीकृष्णको सम्झना गरे। अब वासुदेव, हे भगवान, हे श्रीकृष्ण, यस्तै रहेछ, अब मेरो प्रतिज्ञा अनुसार म त डढेर मर्ने नै भएँ, हे हरि, हे कृष्ण, हे राम, अब जे जे भयो भयो भनेर भगवानसँग उनले प्रार्थना गर्दै अर्जुन आगोमा परिक्रमा गर्दै थिए। भगवानको सम्झना गर्ने बित्तिकै भगवान श्रीकृष्ण सुदर्शन चक्रधारी टुप्लुकै आइदिइहाल्नुभयो। त्यसपछि भन्नुभयो, पार्थ के गरेको, के गरेको, के भयो, किन आगोमा हाम फाल्न खोजेको भन्दा अर्जुनले भने, मैले प्रतिज्ञा गरिहालेँ, त्यो हनुमानको पालामा चाहिँ नि पारी जान त्यत्रो गाह्रो भयो पुल बनाउन, म भए बाणले एकैचोटि बनाइदिन्थेँ भनेर भने। अनि हनुमानसँग मेरो चाहिँ नि बाजी थापाथाप भयो, हनुमानले म भत्काइदिन्छु भने तिमीले पुल भत्काउन सक्यो भने म डढेर मर्छु, मैले प्रतिज्ञा गरेँ। अनि मैले बनाएको पुल के अरे तिमीले बनाएको पुल मैले भत्काउन सकिनँ भने म तिम्रो सधैँ सेवक बन्छु अथवा तिमीले जे भन्छौ त्यही मान्छु भनेर उनले प्रतिज्ञा गरे। आखिरमा त्यो प्रतिज्ञा अनुसार अब अहिले मैले बनाएको पुल उनले भत्काए, अब म चाहिँ आगोमा जलेर मर्नै पर्ने भयो भनेर म अब डढ्न लागेको भनेपछि भगवान् श्रीकृष्णले भन्नुभयो, कहाँ हुन्छ त्यसरी, तिमीले ठिकसँग बाण धनुको के अरे बाण बनायो कि के अरे बाणको पुल बनायो कि बनाएनौ, अर्जुनले हनुमानले भत्काउन सके कि सकेनन् यो कुरा त अहिले कसैले देखेको छैन। अब हेर त, विचार गर त, म हेर्छु साँच्चै हो कि होइन, मैले थाहा पाउनु पर्यो नि। लो बनाऊ तिमीले बाणको पुल भनेर अर्जुनलाई पुल बनाउन लगाउनु भयो। त्यसपछि हनुमानलाई लौ त लौ भत्काउ त, भत्काउन सक्छौ कि सक्दैनौ भनेर लाउनु भयो भगवान् श्रीकृष्णले। त्यहाँ सुटुक्कभित्र भगवान् श्रीकृष्णले आफ्नो सुदर्शन चक्रको चाहिँ नि शक्ति प्रवेश गराइदिनु भयो। त्यसपछि हनुमानले यसो पुछारले भत्काउँछु भन्दा पनि भत्किएन, त्यसपछि जोड गरेर हल्लाउँदा पनि हल्लिएन, त्यो धनु त्यो बाणले बनाएको पुल पनि मजबुत रह्यो। मजबुत रहेपछि प्रतिज्ञा अनुसार अब हनुमानले हार्ने स्थिति आयो। अनि त्यसो भए अब त्यो कसरी चाहिँ वचन पुरा गर्ने त भन्दाखेरि हनुमानले हात जोडेर भन्नुभयो, हे भगवान्, हजुर मेरो इष्टदेव भगवान् राम नै हुनुहुन्छ, मैले हजुरको शक्ति सामर्थ्य नहुँदा पो अर्जुनलाई जितेको थिएँ, तर हजुरको साथ सहयोग भएपछि अर्जुनलाई मैले जित्ने कुरा पनि भएन, किनभने हजुर मेरो आराध्य देव हुनुहुन्छ। अब हजुरको जे आज्ञा हुन्छ, अब अर्जुनको जे आज्ञा हुन्छ म त्यो मान्न तयार छु भनेपछि अरू केही आज्ञा गर्नु छैन, हाम्रो रथको माथि बसेर सधैँ हामीलाई सुरक्षा प्रदान गर्नु भनेर भगवान् श्रीकृष्णले अर्जुनका तर्फबाट आज्ञा दिनुभयो। त्यसपछि हनुमान बुरुक्क उफ्रेर रथमाथि त्यो ध्वजामाथि झन्डामाथि बसिरहनुभयो, सधैँ अर्जुनको ध्वजामा बसिरहनुभयो। त्यसैले अर्जुनको नाम भयो कपिध्वज, कपिध्वजो गुरुपुत्रम रथेन इत्यादि। त्यो अब एकछिन पछाडि आउँछ। तर हरेक योद्धाहरूको अलग अलग के ध्वजा हुन्थ्यो। अब सबै योद्धाको ध्वजा के के थियो मलाई पनि अहिले सम्झना छैन। युधिष्ठिरको छुट्टै युद्ध ध्वजाबाट चिनारी हुन्थ्यो, भीमको छुट्टै, अर्जुनको कपिध्वज भइहाल्यो, नकुल सहदेवको, भीष्म पितामहको, द्रोणाचार्यको, किन सबैको रथ बराबर छ। अब युद्ध गर्दा कसलाई हान्ने, कोसँग म लडाइँ गर्दैछु थाहा पाउनका लागि माथिको झन्डा हेरेर आफ्नो विपक्षी थाहा पाउने र कोही भाग्दैछ भने भागेकोलाई थाहा पाउन पनि झन्डा हेरेर थाहा पाउने, त्यो चाहिँ प्रचलन थियो महाभारतमा। यी द्रुपद जो थिए उनको प्रयोग, उनको चाहिँ परिचय थियो, वृक्ष नै उनको चाहिँ ध्वजामा चिन्ह थियो, त्यस कारणले उनी द्रुपद थिए। द्रुपदश्च महारथ, अब द्रुपदको भयो।
अब अर्को श्लोकमा है त, धृष्टकेतु। अब धृष्टकेतु, धृष्टकेतु भनेको के हो त? धृष्टकेतु भनेको के हो त भन्दाखेरि धृष्टः परम भयङ्करः, अत्यन्तै भयङ्कर, केतुः अस्य इति धृष्टकेतुः। धृष्टकेतु पनि राजा हुन्। धृष्टकेतु चाहिँ शिशुपाललाई कृष्णले मार्ने बेलामा कृष्णसँग युद्ध गर्न भनेर तत्पर भएर आएको धृष्टकेतु भन्ने कथा रहेछ। धृष्टकेतु पनि द्रोणाचार्यको हातबाट पछि मारिनेवाला छन्। धृष्टकेतु शब्दको अर्थ के भयो त? परभयङ्कर। धृष्ट भनेको अत्यन्तै ढिठ पनि भन्छन् हिन्दीमा। परभयङ्कर, अटेर भनेको नटेर्ने, एकदमै एकोहोरो, लागेको लागे गर्ने, त्यस्तोलाई धृष्ट भन्छन्। धृष्ट परभयङ्कर। केतु भनेको ध्वजाबाटै त्यो सङ्केत मिल्छ जसको। केतु अस्य इति धृष्टकेतु, एउटा कुनै पाण्डवको पक्षबाट लड्ने राजा जो पछि गएर द्रोणाचार्यको हातबाट मर्छन्, धृष्टकेतु, यो एउटा भयो। अर्को चेकितानः। चेकितानः भन्ने चिकितान भन्ने राजाका छोरा भएको हुनाले चेकितानः भए। यिनी पनि पाण्डवको सेनाको पक्षबाट, पाण्डवको पक्षबाट लड्न तयार छन्, पछि गएर दुर्योधनको हातबाट मर्छन् भन्ने कुरा युद्धको क्रममा आउने रहेछ। चिकितानस्य अपत्यम चेकितानः। अब यहाँनिर जो धृष्टकेतु विसर्ग छ छुट्टै हो, अनि चेकितानः पछाडि च छ। धृष्टकेतु र चेकितानः यी दुईटा शब्दको बीचमा सन्धि हुन्छ व्याकरणको नियमअनुसार। व्याकरणको नियमअनुसार सन्धि हुँदाखेरि यो हजुरहरूसँग व्याकरणको पुस्तक छ, यदि फर्काउन सक्नुहुन्छ भने यो गीता व्याकरणम हेर्ने। गीता व्याकरणमा 17 पृष्ठमा स्तोश्चुनाश्चु भन्ने एउटा सूत्र छ। त्यो सूत्रले के गर्छ त भन्दाखेरि च छ ज झ य र तालव्य सकार आसपासमा वरपर छन् भने पातलो सलाई पनि मोटो स, के मोटो स नै बनाइन्छ, अनि तथ दध न छ भने त्यसलाई पनि च छ ज झ य बनाइन्छ भन्ने हुन्छ। जस्तै यतो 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 निश्चरति भन्ने ठाउँमा निहिचरति विसर्ग थियो, विसर्गका ठाउँमा विसर्जनीयस्य स भन्ने पछाडि सूत्र छ, त्यो सूत्रले विसर्गका ठाउँमा स बनाइदियो, पातलो स भयो। अनि त्यो पातलो स दन्त्य सलाई चाहिँ यो सूत्रले चाहिँ तालव्य स मोटो स बनाइदियो। निहिचरतिलाई निश्चरति भयो, कहचनलाई कश्चन भयो, कहचितलाई कश्चित भयो, अनि यत ज्ञात्वालाई यज्ञात्वा भयो। त्यस्तै यहाँ धृष्टकेतुः चेकितानः विसर्ग थियो, विसर्गलाई पातलो स बनाउँछ अर्को शब्द सूत्रले, पातलो सलाई यसले मोटो स बनाएर धृष्टकेतुश्चेकितानः तालव्य सकार बनेको। अब चेकितानः भइहाल्यो होइन, चेकितानको सन्तान। काशीराजश्च वीर्यवान, काशीराजः च, यहाँ पनि विसर्ग छ, त्यो विसर्ग छ पछाडि च छ भने विसर्ग पनि पातलो स बनिकन अनि मोटो स बनेर काशीराजश्च एकैचोटि भयो। अनि यो स सामान्यतया हामी चको नजिक भएको हुनाले हाम्रो जिब्रोले पनि तालव्य उच्चारण गर्न खोज्छ नै यहाँ यस्तो ठाउँमा। काशीराजश्च त्यो च तालव्य सकार भएको हुनाले त्यो स पनि तालु स्थानीय नै हुन्छ। काशीराज, अब काशीराज को थिए त? काशी देशका राजा काशीराज पनि ज्यादा ठुला पराक्रमी थिए। महाभारत युद्धमा यिनी पनि मर्छन्, पाण्डवको सेनाबाट युद्ध गर्न आएका हुन्, काशीका राजा हुन्। हुन त कहिले काशीराजसँग युद्ध गरेका पनि कुराहरू आउँछन्। अब काशीराजको आफ्नो अनुकूल को प्रतिकूल, यो लामो कथा उताको आउँछ महाभारतको, उतातिर नजाउँ। अब वीर्यवान, वान लायो भने वाला भन्ने अर्थ हुन्छ। जस्तै धनवान, विद्यावान भने जस्तै वीर्यवान भन्यो भने पराक्रमले युक्त भएका। काशीराजश्च वीर्यवान। अत्यन्तै पराक्रमशाली भन्ने अर्थ हो। अब त्यसपछि आयो पुरुजित। पुरु भनेको धेरै भन्ने अर्थ हुन्छ। पुरु भनेको धेरै। अब पुरुन बहुन जयति इति पुरुजित, धेरैलाई जित्ने भएको हुनाले पुरुजित भनेको धेरैलाई जित्नेवाला जो को त भन्दाखेरि कुन्ती भोज।
पुरुजित र कुन्ती भोज यी दुइटै कुन्तीका भाइ। पुरुजित कुन्ती भोजश्च। अब कुन्ती भोज, कुन्ती भोज भनेपछि के भए? पाण्डवकी आमा कुन्ती, कुन्तीको भाइ भएपछि पाण्डवहरूको मामा। पाण्डवको मामा हुनुको मतलब चाहिँ नाताले दुर्योधनहरूको पनि मामा भए। मामा भए पनि पाण्डवको पक्ष भएका हुनाले उतैबाट लडिरहेका छन्। पुरुन जयतीति पुरुजित, बहुजित, विश्वजित भन्छन्। विश्वम जयति, विश्वलाई जित्ने भएको हुनाले विश्वजित हुन्छ। पुरुन जयति भनेको धेरैलाई जित्ने भएको हुनाले पुरुजित भए। यी भए। अनि पुरुजित एउटा भए, कुन्ती भोज अर्का भए। कुन्ती भोज भनेको कुन्तीका पिता। अब शैव्य कसरी भए त भन्दा शिवी नाम गरेका राजा पहिला प्रसिद्ध थिए। शिवीले सायद यो महाभारतकै कथा हो, कोही व्याधाले एउटा चरा मारेर मासु काट्न खोज्दै थियो। अनि शिवीले चाहिँ नि नमार त्यसलाई भनेर एकदमै आग्रह गरे। नाइ मेरो आहारा हो, मैले त मार्नुपर्छ अनि त्यो खाने हो भनेर उसले आग्रह गर्यो। व्याधाले ल भइगयो, तँलाई चाहिँ चाहिन्छ मासु नै खानुपर्ने छ भने मेरो मासु काटेर खा त भनेर चरो बराबर चरोको जति तौल थियो जोखेर आफ्नो मासु काटेर दिएर चरालाई बचाएको भन्ने कथा चाहिँ आउँछ शिवी नाम गरेका राजाको प्रसङ्ग अन्यत्र। तिनै शिवीको शाखा सन्तान, शिवीको गोत्र परम्परामा जन्मिएका हुनाले शैव्य, शिवेर गोत्रापत्यम भन्दा शैव्य यिनी भए। यी को हुन् त भन्दा राजविशेष, कुनै राजा हुन्। यिनी खास गरी युधिष्ठिरका ससुरा हुन् भन्ने छ। युधिष्ठिर महाराजका ससुरा जो नरपुङ्गव, पुङ्गव शब्दको अर्थ श्रेष्ठ भनिहाल्यौँ हामीले। नरेशु पुङ्गव नरपुङ्गव भनेको मनुष्यहरूमा सबैभन्दा बलवान श्रेष्ठ भएको हुनाले उनी नरपुङ्गव भए। अब त्यसपछि अर्को श्लोक, युधामन्यु, युधामन्युश्च विक्रान्तः उत्तमौजाश्च वीर्यवान। अब युधा भनेको युद्ध हो, युधा भनेको युद्ध भन्ने अर्थमा युधा पनि हुन्छ। युधायाम मन्युः कोपवेगो यस्य, युद्धमा अत्यन्तै रिसाह, अत्यन्तै क्रुद्ध, बेगिलो क्रोध भएका जो छन् तिनलाई भनिन्छ युधा मन्यु। मन्यु शब्दको अर्थ के हो? क्रोध, रिस। युधायाम युद्धे मन्युः कोपवेगो यस्य स युधामन्युः। युद्धमा अत्यन्तै रिसाह, हट युद्ध गर्न भनेपछि खुब तम्सिने हो, तिनको नाम भयो युधामन्युश्च विक्रान्तः। अब विक्रान्तः भनेको पराक्रमी, विक्रम भन्छन्, पराक्रम भन्छन्, एउटै हो। त्यो विक्रमवाला अथवा विक्रम भएको भन्ने अर्थमा विक पूर्वक्रम धातुदेखि कता प्रत्यय गरे विक्रान्तः भनेको पराक्रमी भन्ने अर्थ हो। युधामन्युश्च विक्रान्तः। अब युधामन्यु चाहिँ पाञ्चाल देशका राजा थिए रे महाभारतको कथा अनुसार। युद्धमा ज्यादै रिसा थिए। अनि विक्रान्त भनेको पराक्रमी जो हुन्, उत्तम औजा, उत्तमम ओजो बलम यस्य स उत्तम औजा भनेको ठुलो बल, ठुलो पराक्रम भएका तिनलाई भनिन्छ उत्तम औजा। अब यहाँ पनि उत्तम औजा विसर्ग हुन्छ, ओजस शब्द हो खास गरी, तेजस शब्द जस्तै ओजस यो सकारान्त शब्द हो। उत्तम छ ओजस जसको त्यसलाई भन्छ उत्तम औजाह। अनि उत्तम औजाह विसर्ग छ, त्यस पछाडि च आएको हुनाले त्यहाँ पनि विसर्ग स तालव्य दन्त्य भइकन तालव्य हुन गएर च चमा मिल्दा उत्तम औजाश्च वीर्यवान यस्तो भयो। वीर्य शब्दको अर्थ पनि पराक्रम हो। वीर्यम अस्य अस्ति वीर्यवान, पराक्रमी छन्। उत्तम औजाश्च वीर्यवान। अब यिनलाई पनि याद गर्नु, यी पनि युद्ध गर्न तयार भएर तम्सिएर बसेका छन्। अब यस्तै अब सौभद्र भनेको सुभद्राको छोरा, सुभद्राको छोरा त खास गरी भगवान श्रीकृष्णकै भान्जो, किन भगवान श्रीकृष्णको बहिनी सुभद्रालाई अर्जुनले अझ रमाइलो गरी अपहरण गरेका हुन्, माने हरण गरेका हुन्। कसरी भन्दाखेरि भगवान श्रीकृष्णकी बहिनी सुभद्रा थिइन्, अत्यन्तै रूपवती पनि, असल पनि, गुणवती सबै थिइन्। यी सुभद्रा चाहिँ कोसँग विवाह गर्ने होला भन्दाखेरि उता आफ्नो चेलो चाटो के पर्ने भएको हुनाले सायद दुर्योधनतिर अथवा अरू कतैतिर दिने इच्छा चाहिँ बलरामको थियो, भव्य विवाह गराउने भन्ने थियो। भगवान श्रीकृष्णलाई मनमा नै चाहिँ अर्जुनसँग विवाह गराइदिने इच्छा थियो। भगवान श्रीकृष्णले चाहिँ नि अर्जुनलाई सङ्केत गर्नुभयो अनि अर्जुनले चाहिँ नि अब विवाह गर्न विधिपूर्वक गएर मागौँ भने सल्लाह गर्दा घर सल्लाह मिल्दैन, नमिलेपछि अब बहिनीको पनि थोरै सहमति त पक्कै छ, भगवान कृष्णले बहिनीलाई भन्नु नै हुने भयो। एउटा जोगी साधु बनेर हस्तिनापुरको नजिकमा गएर के अरे द्वारकाको नजिकमा गएर अर्जुनले चाहिँ नि साधुको रूप वेशभूषा धारण गरेर गएर अनि सुभद्रालाई हरण गरेको भन्ने कथा आएको छ। यो श्रीमद् भागवतमा पनि राजा परीक्षितले अब अर्जुनले कसरी सुभद्राको हरण गरेको भनेर प्रसङ्ग सोद्धाखेरि दशम स्कन्धको लगभग अन्तिमतिर यो कथा चाहिँ आएको छ। अनि उनै सुभद्राको छोरा चाहिँ नि अभिमन्यु हुन्। अभिमन्यु त ज्यादै तगडा थिए। अझ यतिसम्म भनिन्छ कि सुभद्रा गर्भवती हुँदा नै अर्जुनले यो अस्त्र शस्त्रको अभ्यास गर्ने क्रममा गर्भवती हुँदैखेरि चाहिँ नि उनले त्यो कुरा सुनेकी थिइन्। त्यो सुनेको विद्या चाहिँ अर्जुनको त्यो छोरा अभिमन्युले चाहिँ नि गर्भभित्रै थाहा पाएको थियो। चक्रभेदन गर्ने कुरा, चक्रव्यूहलाई कसरी फोर्ने भन्ने कुरा। चक्रव्यूह भनेको चक्रको जस्तै आकारमा फनफने घुमेर चाहिँ नि त्यो चक्र तयार गरिन्छ। अब त्यसमा चाहिँ नि अलिकति मुख बनाएर शत्रु आयो भने उसलाई भित्र झ्यापै पारेर अनि वरपर फेरि चक्र बन्द गरिन्छ। त्यो चक्र बन्द गरेपछि त्यो पनि 7 पत्र छन् अलग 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 अतिरथीहरूको नेतृत्वमा। अब एउटा चक्रलाई भेदन गरेर अगाडि जाँदा अर्कोले छेक्छ, अर्कोले अर्कोले छेक्छ, फेरि भित्र छिराउँछन्। त्यो चक्रलाई बाहिर भेदन गर्नै सकिँदैन, तर भित्र छिर्न पनि सकिँदैन थियो। चक्रलाई भेदन गरेर भित्र गएर शत्रुको सेनालाई तहस नहस पार्न सक्नु पर्थ्यो। भेदन गर्ने कला त यिनलाई थाहा थियो, तर बाहिर निस्किने कला थाहा थिएन। सबै द्रोणाचार्य, भीष्म लगायतका सबै मिलेर चाहिँ नि को को मिलेर चाहिँ नि त्यो चक्रभित्र चक्र फन्दामा अभिमन्युलाई फसाएर अभिमन्युलाई एक्लो पारेर एक किसिमले अभद्र तरिकाले मारेको भन्ने कुराहरू आउँछ। अन्यायपूर्वक दुशासनको छोराले चाहिँ नि प्रहार गरेर एक्लो पारेर अभिमन्युलाई मारिएको भन्ने कथा आउँछ। यिनी हुन् सौभद्र। अनि द्रौपदेयाः भनेको द्रौपदीका छोराहरू। द्रौपदीका छोराहरू भन्नाले अब सबैलाई जानकारी छँदैछ, द्रौपदी पाँचै पाण्डवकी एक पत्नी थिइन्, तर फेरि मर्यादाको पालन गरेकी थिइन्। एकजना पतिको साथमा बस्दा अर्कोले चाहिँ फेरि पुरै ब्रह्मचर्यको पालन गर्नुपर्ने, त्यो मर्यादाको उल्लङ्घन गर्न नहुने त्यो एउटा नियम पनि थियो। तर हरेकसँग रहँदा उनको छुट्टा छुट्टै छोरा जन्मिएका थिए। युधिष्ठिरको छोरा पनि थियो, भीमको छोरा पनि। यहाँ टीकाकारले लेख्नुभएको छ राम सुखदासजीले, युधिष्ठिरको छोरा प्रतिविन्ध्य द्रौपदीबाट जन्मिएको, भीमको छोरा सुतसोम, अर्जुनको छोरा श्रुतकर्मा, नकुलको छोरा शतानिक र सहदेवको छोरा श्रुतसेन। यी चाहिँ महाभारतको युद्ध सकिसकेपछि दुर्योधन भीमको गदा युद्धमा लगभग मर्नै लागेको थियो, ढाड भाँचिएर सुतिरहेको थियो, छटपटाएको थियो, तडपिएको थियो, घिटी घिटी गर्दै थियो। त्यसपछि अश्वत्थामा आइपुगे। अश्वत्थामाले चाहिँ नि, मित्र तपाईँलाई जीवनभर मैले धेरै कल्याण गर्न सकिनँ, धेरै हजुरको इच्छा पुरा गर्न सकिनँ, अब अहिले भए पनि हजुरको इच्छा पुरा गर्छु, के चाहनुहुन्छ भन्दा म त 5 पाण्डवको टाउको काटेको देख्न चाहन्छु भनेपछि लौ त म जान्छु भनेर गएर राति सुतेको बेलामा 5 पाण्डवको टाउको काटेँ भनेर झोलामा भरेर टाउको लिएर आयो। अनि दुर्योधन क्या खुसी भयो, मर्ने बेलामा पनि दुश्मनलाई मारेर मरेको देखेर मर्ने भएँ भनेर खुब फुर्कियो। त्यो आखिरमा मर्नै लागेको छ, घिटिक घिटिक भएको छ, तर मेरो ती 5 पाण्डव भाइहरूलाई मार्न पाएँ भनेर ऊ दङ परेको छ।
अनि ल्याएर लो त भीमेको टाउको कुन हो भनेर एक एक गरी झोला खोलेर हेर्दाखेरि त आखिरमा पाण्डवका जस्तै जस्तै त छ, तर पाण्डव त होइनन्। को रहेछन् त भन्दा 5 पाण्डवका छोरा 5 भाइ जो यिनी द्रौपदीका छोरा थिए, यिनीहरू काटिएका रहेछन्, यिनीहरूको टाउकै लिएर आएको रहेछ। अनि एकदमै द्रौपदी रिसाइन्। अनि त्यसपछि द्रौपदीको क्रोध शान्त गर्न अर्जुनले भगवान् श्रीकृष्ण सारथी भएर कृष्णलाई सारथीको रूपमा अगाडि राखेर गएर अनि अश्वत्थामालाई फेरि प्रहार गरेर अश्वत्थामालाई चाहिँ ल्याएर तेजोवध गरेको। अनि तर फेरि द्रौपदीले ओहो यी त गुरुपुत्र हुन्, यिनलाई त मार्नुहुन्न भनेर फेरि हात जोडेर क्षमा प्रार्थना गरेर उनलाई छोडिदिए। तर छोडिदिएपछि अभिमन्यु त के अरे अश्वत्थामा त त्यहाँबाट मुक्त त भयो, तर अश्वत्थामाको मनमा ईर्ष्या भइ नै रह्यो। अश्वत्थामाले फेरि आफ्नो त्यो दुश्मनी सिद्ध गर्नका लागि यिनी अभिमन्युको छोरा अभिमन्युकी दुलही उत्तरा सुभद्राको छोरो चाहिँ नि अभिमन्यु, अभिमन्युकी दुलही उत्तरा गर्भवती थिइन्। त्यो उत्तराको गर्भमा प्रहार गरे, तर भगवान कृष्णले रक्षा गरिदिएको हुनाले बच्चा जन्मियो, जो उत्तराको छोरा चाहिँ परीक्षित भए। परीक्षित चाहिँ युधिष्ठिरका माने अर्जुनका नाति, अभिमन्युका परीक्षित, अभिमन्युका छोरा उत्तराका गर्भबाट जन्मिएका राजा परीक्षित थिए भन्ने कुरा आएको छ। सर्वे एव महारथा, यी सबै महारथी थिए। को को थिए त भन्दा हामीले तीनटा श्लोकमा जो वर्णन गऱ्यौँ यिनीहरू सबै यस्ता थिए। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युधानो विराटश्च द्रुपदश्च महारथः धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तिभोजश्च शैव्यश्च नरपुङ्गवः। के अरे युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्वे एव महारथाः। अब यहाँनिर सर्वे एव हुन्छ, सर्व शब्दको बहुवचनमा सर्वे, सर्वः सर्वौ सर्वे, तर एव पर्वमा सर्वेको एकारलाई पनि अय बनाएर यको लोप गरेर सर्व एव महारथा, यो पनि हजुरहरूको त्यो गीता व्याकरणमा आएको छ। आज यति नै तीन श्लोकहरू हामी चर्चा गर्छौँ। अब यसपछि हिजो प्रतिपदा थियो त्यसैले मैले चर्चा गरिनँ। हजुरहरूमध्ये कतिजनासँग छ गीता व्याकरणम? त्यो गीता व्याकरणमको आधारमा अलिकति अगाडि पाठ थोरै थोरै हामी यसो अभ्यास गर्ने इच्छा छ, त्यो हजुरहरूलाई यदि अनुकूल छ भने पढ्नुहोला, अनुकूल जसको छ। पहिलो सुरुमा एनाक्षर समाम्नायम् अधिगम्य महेश्वरात् कृत्स्नं व्याकरणं प्रोक्तं तस्मै पाणिनये नमः। यो पाणिनीलाई नमस्कार गरेको। येन धौता गिरः पुंसां विमलैः शब्दवारिभिः तमश्चाज्ञानजं भिन्नं तस्मै पाणिनये नमः। पाणिनीलाई नमस्कार भयो। त्यसपछि आचार्यो दर्भपाणि पवित्र पाणि राजा पाणिनी नाम गरेका मुनिले हातमा कुश लिएर शुद्ध शान्त एकान्त वातावरणमा बसेर अत्यन्तै प्रयत्नका साथ यी सूत्रको रचना गर्नुभएको छ भनेर अगाडि बताइएको छ। आचार्यो दर्भ पवित्र पाणि शुचौ अवकाशे महता प्रयत्नेन सूत्राणि प्रणयति स्म। अब के के ऐ ओण रिल ऋक् इत्यादि यी 14 सूत्रहरू हजुरहरूले अभ्यास गर्नुहोला। आज यति 14 सूत्र पुरा गरेर म विश्राम गर्छु। अ इ ओण रिल ऋक् ए ओङ ऐ औच हयवरट लण यमङ्णनम झ भ य घ ढ धस जब गढ दस ख फ छ ठ थ चटतौ कपय सससर हाल। अब यिनका प्रयोजनहरू हामी भोलि चर्चा गरौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
गुरुवरलाई हार्दिक हार्दिक आभार, प्रणाम। प्रत्यक्षलाई प्रमाणको आवश्यकता हुँदैन। हामीले यहाँ प्रत्यक्ष गुरुदेवको उद्बोधन श्रवण गरेका छौँ र लाभान्वित पनि भएका छौँ। अब कसैको जिज्ञासा छ, केही छ भने हजुरहरू ह्यान्ड रेज गरेर भन्न सक्नुहुन्छ छ भने। सम्भवतः मैले ह्यान्ड रेज भएको देखेँ।
समय पुरा अतिक्रमण भइसक्यो।
समय पनि पुरा।
हजुर।
समय मैले चाहिँ थोरै कुराहरू खोजेको, ह्यान्ड रेज गर्ने कुरामा, यो प्रश्न उठाउने कुरामा हामी आइतबारदेखि शनिबार शुक्रबारसम्मको चाहिँ नि गुरुजीबाट सुन्ने, अनि समय पनि कम हुन्छ हाम्रो, अनि शनिबार अलि लामो समय हुनाले प्रश्न उत्तर चाहिँ शनिबारलाई राख्दाखेरि राम्रो हुन्छ होला भनेर म यति कुरा भन्न खोजेँ मैले।
धेरै राम्रो दाजु, यो चाहिँ मैले अघि हजुरलाई त्यहाँ उसमा मेसेजमा भने पनि थिएँ, यो एकदमै राम्रो तरिका। हजुर, हामीले सबैले सुन्यौँ। आज गुरुदेवको उद्बोधन पूर्ण भएको छ। पुनः फेरि हामी भोलि जोडिने चाहिँ छौँ। हजुर, हजुरहरू सम्पूर्ण सहभागीलाई हार्दिक नमन, प्रणाम, वन्दन, गुरुदेव लगायत सबैमा। जय श्री कृष्ण।
नमो नमो गुरुदेव।
योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुम्। जय श्री कृष्ण। दाजु के भन्दै हुनुहुन्छ हाम्रो गुरुराज दाजु?
गुरुदेव बाहिर भइसक्नु।
हुनुहुन्छ, हुनुहुन्छ।
हुनुहुन्छ।
ए, मैले के भन्न खोजेको भने हाम्रो रेगुलर क्लासहरू पनि हुने हुँदाखेरि चाहिँ ट्याक्क 9:05 9:10 सम्ममा चाहिँ सक्नुपर्छ होला भनेर नि भोलिदेखि चाहिँ।
10सम्ममा सक्नुपर्छ। 9:10मा।
एकदमै 9:05देखि 9:10को बिचमा चाहिँ हामीले क्लास सधैँ सक्नुपर्छ। मैले यो भन्न चाहेँ। आज त आइतबार हाम्रो क्लासहरू हुन्न, त्यो भएर पनि हो। मैले यति अनुरोध गर्न चाहेँ। सबैका मुखिन्जी मैले धृष्टता गरेँ।
होइन, एकदम।
जय श्री कृष्ण।
हुन्छ हुन्छ, मिटिङ अन अफ गर्नु।